The most 5 profitable online business idea. आजको समयमा जसले पनि बेसिक एजुकेसन लियो, यानि कि 12th pass out भयो, उनीहरू अरू कोहीको अन्डरमा काम गर्न चाहँदैनन्। उनीहरू 9 to 5 को ऱ्याट रेसमा फस्न चाहँदैनन्। यसै कारणले आजका धेरैभन्दा धेरै मानिसहरू सेल्फ इम्प्लोइड बन्न चाहन्छन्, खुदको बिजनेस स्टार्ट गर्न चाहन्छन्, पार्ट टाइम बेसिसमा वर्क गरेर पैसा कमाउन चाहन्छन्। र एक डेटाको अकर्डिङ नेपालका मानिसले पनि एनुअली 2 देखि 2.5 लाखसम्म फ्रिलान्स गरेर कमाउने गर्छन्। यानि कि फ्रिलान्सर जसको आवरली इन्कम $15 सम्म हुन्छ। अर्थात् यस्ता धेरै व्यक्तिहरू छन् वा विद्यार्थीहरू जो फ्रिलान्सिङ गर्न चाहन्छन्, तर उनीहरूको माइन्डमा यो क्लियर हुँदैन कि आखिर उनीहरू गर्न त गर्ने के गर्ने। त साथीहरू, आज म यस भिडियोमा 5 यस्तो अनलाइन वर्क भन्नेवाला छु जो तपाईँ इजिली घरमा बसेर आफ्नो फोन वा ल्यापटपबाट गरेर लाखौँ कमाउन सक्नुहुन्छ। त भिडियो छोटो र नलेजेबल छ, पुरा हेर्नुहोला। साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. Number 1, social media consultant. मान्नुहोस् कि तपाईँ दिनको एकदमै धेरै समय सोसल मिडिया हेर्नमा बिताउनुहुन्छ। त्यसैले अब तपाईँलाई एकदमै स्ट्रङ नलेज भइसक्यो कि यो कसरी काम गर्छ, यसको एल्गोरिदम के हो, आफ्नो भिडियोहरूमा इङ्गेजमेन्ट बढाउन, फलोवर्स बढाउन, यो सबै राम्रोसँग सिक्नु नै भइसक्यो। र तपाईँले यो पनि जान्नु भइसक्यो कि के र कसरी बोल्नुपर्छ ताकि अडियन्स यसमा कनेक्ट होस् या फलो गरोस् र उसको भिडियोलाई सधैँ नै हेरिरहोस्। साथै यसको अलावा तपाईँ सोसल मिडियामा एकदमै धेरै एक्टिभ हुनुको कारणले यो पनि सिक्नु भइसक्यो कि कसरी अडियन्सलाई कस्टमर बनाउन सकिन्छ। त तब तपाईँ एक राम्रो सोसल मिडिया कन्सल्टेन्ट बन्नु भइसक्यो। यस कारणले तपाईँ यस स्किलको युज गरेर अब पैसा पनि मजाले कमाउन सक्नुहुन्छ। अर्थात् तपाईँ एक इन्डिपेन्डेन्ट सोसल मिडिया कन्सल्टेन्ट बन्न सक्नुहुन्छ। यदि हेर्ने हो भने आजको समयमा यस्ता धेरै ब्रान्ड्स आफ्नो अडियन्स इम्पोर्टेन्ट बढाउनको लागि सोसल मिडियामा फुल टाइम आउन चाहन्छन्, तर धेरैजसो ब्रान्च वा कम्पनीको साथमा त्यति समय र बजेट हुने गर्दैन कि उनीहरू कुनै सोसल मिडिया कन्सल्टेन्टलाई full time house position hire गरोस्। त्यसैले उनीहरू फ्रिलान्सरतर्फ जाने गर्छन्। उनीहरूलाई जब पनि एक सोसल मिडिया कन्सल्टेन्टको आवश्यक हुन्छ तब उनीहरू फ्रिलान्सरसँग कुरा गरेर त्यसलाई सल्भ गर्ने गर्छन्, जसको आजको समयमा एकदमै धेरै हाई डिमान्ड छ। पहिले पहिले के हुन्थ्यो भने हर कुनै बिजनेस अफलाइन नै हुने गर्थ्यो, तर अहिले सबै बिजनेसहरू खुदलाई अनलाइन पनि एभाइलेबल गर्न चाहन्छन्। त त्यसको लागि उनीहरू खुदलाई सोसल मिडियामा एक्टिभ राख्न एकदम जरुरी छ। यस कारणले यस जबको डिमान्ड एकदमै धेरै हाई छ। त त्यसैले साथीहरू, यदि तपाईँहरू सोसल मिडियामा धेरै टाइम स्पेन्ड गर्नुहुन्छ भने तब तपाईँ अझ अलि धेरै त्यसको बारेमा रिसर्च गर्नुहोस्, सिक्नुहोस् र त्यस नलेजको थ्रु पैसा कमाइ गर्नुहोस्। नम्बर दोस्रो छ भिडियो एडिटिङ। आजको समयमा सबै बिजनेसहरू चाहन्छन् कि ऊ आफ्नो प्रोडक्टको प्रमोसन भिडियोको फर्ममा गरौँ र यसको लागि उनीहरूलाई हाई लेभलको भिडियो एडिटिङको आवश्यक पर्छ। यसको अलावा जति पनि कन्टेन्ट क्रिएटरहरू छन् उनीहरूमध्ये 50% मानिसहरू अरू व्यक्तिहरूबाट एडिटिङ गराउँछन्। मुभीहरूमा, डकुमेन्ट्रीहरूमा भिडियो एडिटिङ गर्नेको आवश्यक पर्छ। त यस्तैमा यदि तपाईँले भिडियो एडिटिङको काम सिक्नुहुन्छ भने तब तपाईँ महिनामा लाखौँ कमाउन सक्नुहुन्छ। त साथै यदि म सेलेरीको कुरा गर्ने हो भने एक नर्मल भिडियो एडिटरको सेलेरी 20,000 देखि 40,000 सम्म हुन्छ। तर यदि तपाईँ मुभीहरूमा एडिट गर्ने कुरा गर्नुहुन्छ भने त्यसमा तपाईँलाई अझ धेरै पैसा मिल्ने गर्छ, किनकि त्यसमा एक एक्सपिरियन्स एडिटरको आवश्यक पर्ने गर्छ, यानि कि जसलाई भिएफएक्स आदिको ज्ञान होस्। यस्ता व्यक्तिहरूले नै मुभीहरूलाई राम्रोसँग एडिट गर्न सक्छ। त यदि तपाईँहरू पनि भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने त राम्रो क्वालिटीको भिडियो एडिटिङको लागि तपाईँलाई एक कम्प्युटर वा ल्यापटपको हुन एकदमै आवश्यक छ। र युट्युबमा यस्ता धेरै युट्युबरहरू छन् जो तपाईँले फ्रीमा नै भिडियो एडिटिङ सिक्न सक्नुहुन्छ। तपाईँलाई कहीँ पनि जान आवश्यक छैन, कुनै पनि कोर्समा पैसा तिरेर जोइन हुनु छैन। यदि तपाईँभित्र एक लगन छ, सिक्नेको चाहना छ भने घरैमा बसेर युट्युबबाट नै मजाले सिक्न सक्नुहुन्छ र घरैमा बसेर एडिटिङ गरेर पैसा कमाउन सक्नुहुन्छ। नम्बर तेस्रो छ भोइस ओभर आर्टिस्ट। के तपाईँहरूलाई बोल्न आउँछ? त फेरि भन्नुहोला कि के कुरा गर्दैछ यो, बोल्न त सबैलाई आउँछ। त के हर कोही व्यक्ति बोलेर पैसा कमाउन सक्छ र? त्यसको उत्तर छ यस। यदि तपाईँलाई सहीसँग बोल्न सिक्नुहुन्छ भने, आफ्नो आवाजमा फिलिङ ल्याएर अरूलाई सुन्नको लागि उत्साहित गर्नुहुन्छ भने तब 100% आफ्नो आवाजबाट पैसा कमाउन सक्नुहुन्छ। यस्ता कयौँ व्यक्तिहरू रहेका छन् जसलाई तपाईँको आवाजको बदलामा हजारौँ रुपियाँ दिनको लागि रेडी छ, जस्तै यदि कुनै मुभीलाई कुनै अरू भाषामा डब गर्नु छ भने त उनीहरू एक राम्रो भोइस ओभर आर्टिस्टलाई नै खोज्ने गर्छन्, जहाँ यस्ता मुभीमा धेरै किसिमका क्यारेक्टर हुन्छन्। त्यसरी नै त्यो एक मुभीलाई डब गर्नको लागि पनि धेरै भोइस ओभर आर्टिस्टको आवश्यक पर्ने गर्छ, जसको बदला उनीहरू लाखौँमा चार्ज गर्न रेडी हुन्छन्। साथै यदि कुनै बिजनेसम्यानलाई आफ्नो प्रोडक्टको मार्केटिङको लागि भोइस एड बनाउनु छ भने तब त्यसको लागि पनि उनीहरूलाई एक भोइस ओभर आर्टिस्टको नै आवश्यक पर्ने गर्छ। र अझ कोही एक व्यक्ति आफ्नो युट्युब च्यानल स्टार्ट गर्न चाहन्छ र यदि उसलाई सहीसँग भोइस ओभर गर्न आउँदैन भने त उनीहरू पर्मानेन्ट बेसिसमा भोइस ओभर आर्टिस्टलाई नै हायर गर्ने गर्छन्। र तपाईँ सोचेर दङ्ग पर्नुहुन्छ कि एक भोइस ओभर आर्टिस्ट जति पैसा कमाउँछ त्यति त एक राम्रो प्रोफेसनका जब होल्डरहरूले पनि कमाउँदैन। अझ जहाँ एक भोइस ओभर आर्टिस्ट कुनै डकुमेन्ट्रीको क्षेत्रमा एज अ जब प्रोफेसनको रूपमा वर्क गर्छ भने तब 40,000देखि 50,000सम्म इजिली कमाउँछ। यो त एज अ जब पर्सनको रूपमा। तर यदि जो एक भोइस ओभर आर्टिस्टको रूपमा फ्रिलान्सिङ गर्छ भने ऊ लाखौँमा कमाउने गर्छ। सो नम्बर चौथो छ कन्टेन्ट क्रिएसन। पछिल्लो समय जब सबैको हात हातमा मोबाइल फोन आएको छ तबबाट कन्टेन्टको क्रेज एकदमै धेरै हाई छ। आज हर कोही मोबाइलमा भिडियो हेर्छ, चाहे त्यो नलेजको फर्ममा होस् या इन्फर्मेसन या इन्टरटेनमेन्ट या एजुकेसनको फर्ममा। त्यसैले यदि तपाईँहरू एक राम्रो कन्टेन्ट राइट गर्नुहुन्छ भने राम्रो पैसा मजाले कमाउन सक्नुहुन्छ। तर याद रहोस्, कन्टेन्ट राइटिङको काममा तपाईँले रिसर्च एकदमै धेरै गर्नुपर्ने हुन्छ। मतलब पुरा राइटिङ रिसर्च बेस्ड हुनुपर्छ। साथै जति धेरै तपाईँ रिसर्च गर्नुहुन्छ त्यति धेरै राम्रोसँग लेख्न सक्नुहुन्छ र जति राम्रोसँग लेख्न सक्नुहुन्छ त्यति नै तपाईँको साथ कस्टमरहरू आउने गर्छन् र त्यति नै धेरै पैसा कमाउन सक्नुहुन्छ। त यसलाई पार्ट टाइम बेसमा गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, यानि कि जबको साथसाथै र पढाइको साथसाथै पनि यसलाई गरेर मजाले पैसा कमाउन सक्नुहुन्छ। नम्बर पाँचौँ छ ग्राफिक डिजाइन। अधिकांश ट्रेडिसनल बिजनेस र अनलाइन बिजनेसहरू आफ्नो कम्पिटिटिभलाई बिट गर्नको लागि आफ्नो डिजाइनलाई इम्प्रुभमेन्ट गर्न चाहन्छन्। उनीहरूलाई आफ्नो website marketing material, print material, business card, promotion banner, आफ्नो सोसल मिडिया ह्यान्डलको लागि राम्रो ग्राफिक्सको आवश्यक पर्ने गर्छ। बिना ग्राफिकको एक भिडियो वा मुभी केही पनि हुने गर्दैन। बिना ग्राफिकको एक वेबसाइट केही पनि होइन। बिना ग्राफिकको video editing, poster editing, thumbnail editing केही पनि होइन। त्यसैले यदि तपाईँ एक ग्राफिक डिजाइनर बन्नुहुन्छ भने पनि त त्यो तपाईँको लागि एकदमै राम्रो बिजनेस बन्न सक्छ। यदि नेपालमा हेर्ने हो भने एक ग्राफिक डिजाइनको एभरेज स्यालेरी 30,000बाट 50,000सम्म हुन्छ। तर यदि फ्रिलान्सिङको कुरा गर्ने हो भने त एक फ्रिलान्सर एक थम्बनेल बनाउनेको 500 रुपियाँदेखि 700 रुपियाँसम्म चार्ज गर्ने गर्छ र एक थम्बनेल बनाउनमा मुस्किलले उसलाई 30 मिनटको समय लाग्ने गर्छ। त यस किसिमले तपाईँको साथ दिनको 10 अर्डर पनि आउँछ भने र यदि तपाईँ एक थम्बनेलको सिर्फ 500 रुपियाँ मात्र चार्ज गर्नुहुन्छ भने पनि तपाईँ दिनमा 5,000 रुपियाँ कमाउन सक्नुहुन्छ। त यो काम तपाईँ फोन र ल्यापटप दुवैबाट गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो घरैमा बसेर मोबाइल वा ल्यापटपबाट पैसा कमाइ गर्ने ती 5 बिजनेस आइडिया। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।